आजैबाट उद्घाटन हुन लागेको हिसान खेलकुदको प्रेस विज्ञप्ति पढेर वाचन गरिदिनु हुन हिसान मोरङका अध्यक्ष आदरणीय अमित ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अब्बल बनाउनका लागि सदैव सहयोग गर्नुहुने पत्रकार मित्रहरू, हामी सधैँ नै हरेक वर्ष माघ 10 देखि 16 गते खेलकुद सप्ताहको आयोजना गर्दछौँ। यसमा तपाईँहरूको साह्रै राम्रो सहयोग र साथ हामीले पाएका छौँ। यो फेरि पनि पाउनेछौँ भन्ने अपेक्षा राखेका छौँ। काठमाडौँमा हामी केन्द्रीय कमिटीका मिटिङहरूमा कहिले कहाँ जान्छौँ, खेलकुद त मोरङले जस्तो गरोस् भनेर उहाँहरू भन्नुहुन्छ। यसमा यसरी खेलकुद हुन्छ भनेर देखाइदिने तपाईँहरूको सबैभन्दा मुख्य हात छ र यो साथ सहयोग हामीलाई फेरि पनि रहन्छ तपाईँहरूको भन्ने हामीले आशा गरेका छौँ। समग्र हिसानले, मोरङ हिसानले, केन्द्रीय हिसान र प्रदेश हिसानले आशा गरेको छ। अब धेरै कुरा नगरी म चाहिँ यो हिसान स्पोर्ट्स मिटको बारेमा हामीले तयार पारेको एउटा प्रेस विज्ञप्ति पढेर सुनाउन गइरहेको छु। हिसान मोरङको मूल मन्त्र शिक्षा, खेलकुद र बलियो संयन्त्र। हिसान मोरङ स्पोर्ट्स मिट 2081 माघ 10 देखि 16 सम्म भनिए पनि फुटबलका धेरै टिम भएकोले हामीले आजै 2 बजीदेखि फुटबल उद्घाटन गरेका छौँ। तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ। आदरणीय पत्रकार मित्रहरू, खेलकुदको माध्यमबाट अनुशासन कायम राख्न, स्वस्थ र सार्वभौमिकताको रक्षा गर्न सक्ने देशभक्त नागरिक उत्पादन गर्न, धुम्रपान, मद्यपान तथा लागु पदार्थको कुलतबाट युवाहरूलाई बचाई राष्ट्रिय स्तरका खेलाडीहरू तयार गरी खेलकुदको माध्यमबाट हिसानको मात्र नभई देशकै नाम संसारभर चिनाउने महान उद्देश्य राखी विक्रम सम्वत 2065 सालमा नेपालमै पहिलोपटक विराटनगर मोरङमा रम्पम हिसान स्पोर्ट्स मिट विभिन्न अवरोधका बावजुद पनि फुटबल र क्रिकेट प्रतियोगिता आयोजना गरी सुरु गरिएको थियो। इतिहासकै पाना पल्टाउँदा 2065मा निजी शिक्षालयलाई खेलमा अगाडि बढ्न दियो भने निजी शिक्षा अभिभावक र विद्यार्थीको पहिलो रोजाइमा पर्दछन् भन्ने सङ्कुचित मानसिकता राखी एक समूहले खेल सुरु हुने ठिक अघिल्लो दिन शहीद रङ्गशालामा ट्र्याक्टर लगाएर जोतिदिएको थियो। तत्कालीन जिल्ला प्रशासन र हिसान मोरङ टिमले रातारात मैदान सम्माई फुटबल खेल खेलाएको पनि हामी बीच ताजै छ। त्यस्तै डिग्री क्याम्पसमा क्रिकेट खेलाउनु सुरक्षाको कारणले नसकेका कारण पुलिस क्याम्पभित्र खेलाइ सुरु गरिएको विगत पनि हामीले भुलेका छैनौँ। यस्तो प्रतिकूलतामा खेलकुद कार्यक्रम सञ्चालन गर्ने हिसान मोरङको टिम र जिल्ला प्रशासनको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यही समयदेखि हिसान मोरङले निरन्तर रूपमा माघ 10 देखि 16 सम्म हिसान स्पोर्ट मिट सञ्चालन गर्दै आएको कुरा यहाँलाई विदित नै छ। यस्तो कालखण्डबाट सुरु भएको हिसान स्पोर्ट मिट अहिले त ब्रान्ड नै भइसकेको छ। हिसान खेल्नैका लागि कोशी र मधेस प्रदेशका विभिन्न विद्यार्थीहरू हाम्रो मोरङका विभिन्न विद्यालयहरूमा कक्षा 11 र 12 मा पढ्न आउँछन्। खेललाई जीवन मान्ने कतिपय अभिभावक तथा विद्यार्थीहरूका लागि त हिसान मोरङ प्रशिक्षालय नै हो, खेलाडी र खेल हेर्नका लागि कुम्भ मेला नै हो भन्दा पनि अतिशयोक्ति नहोला। हजुरहरूलाई एउटा कुरा जानकारी गराउँ, हिसान मोरङले राष्ट्रिय स्तरका क्रिकेटमा, फुटबलमा, भलिबलमा र इभन अहिले त हामीले गत साल सुरु गरेको कबड्डीमा पनि हाम्रो हिसानबाट एनपिएल खेल्ने थुप्रै खेलाडीहरू उत्पादित भइसकेका छन्। आदरणीय पत्रकार मित्रहरू, गत वर्षबाट हिसान मोरङले सार्विक सञ्चालन गर्दै आएको खेलमा अतिरिक्त महिला फुटबल, यो हामीहरूले केही न केही महिला खेलाडीहरू उत्पादन हुन्छन् कि भनेर सुरु गरेका छौँ र यसमा हामी सकारात्मक ढङ्गले लागेका पनि छौँ। र कबड्डी खेलको पनि थप गरेर एउटा नयाँ गर्विलो सुरुवात गरेको छ। खेल विज्ञहरू भन्छन् यो देशभरको हिसानमध्ये मोरङ हिसानले गरेको युनिक सुरुवात हो। आशा छ यस महिला फुटबलको आयोजनाले हरेक वर्ष एक न एकजना राष्ट्रिय खेलाडी हिसान मोरङले नै उत्पादन गरेको खेलाडीहरू मध्येबाट छनौट हुनेछन्। कबड्डीको क्रेज त कति छ भन्ने कुरा त्यसमा पहिलो वर्ष नै भएको टिमको सहभागिताले पुष्टि गर्छ। यससँगै अब मोरङ हिसान स्पोर्ट मिट अन्तर्गत महिला र पुरुष फुटबल, पुरुष तथा महिला भलिबल, पुरुष क्रिकेट, पुरुष बास्केटबल, पुरुष कबड्डी, पुरुष एवं महिला टेबल टेनिस, सिङ्गल र डबल, लामो र छोटो दूरीका दौड प्रतियोगिता जस्ता इभेन्ट्सहरूको आयोजना गरिने भएको छ, जसमा मोरङ जिल्लाभरका संस्थागत विद्यालय र कलेजका कक्षा 11 र 12 मा अध्ययन गर्ने लगभग 30,000 विद्यार्थीहरूमध्येबाट हरेक प्रतिस्पर्धा गराई 30,000 विद्यार्थीबाट हरेक कलेज तथा विद्यालयको आन्तरिक प्रतिस्पर्धाबाट खेलाडीहरू छनौट गर्दछन्। छनौट गरिएका आफ्ना उत्कृष्ट विद्यार्थीहरूबीच प्रतिस्पर्धा गराई सिङ्गल र टिम इभेन्ट्समा सहभागिताको लागि पठाइन्छ। यस वर्ष फुटबलमा 22 टिम सहभागी भएका छन्, जसमा best scorer, best keeper, best प्लेयरका साथै 21वटा म्यान अफ the match दिने तय भएको छ। त्यसैगरी 17 टिम सहभागी भएको भलिबल खेलमा best spiker, raiser, blocker, server, डिफेन्सरका साथै 16वटा म्यान अफ the player दिने तय भएको छ। यसरी भलिबल खेलमा यसरी नै 13 टिम सहभागी भएको क्रिकेट खेलमा पनि बेस्ट बलर, बेस्ट ब्याट्सम्यान र बेस्ट प्लेयरका साथै 12वटा म्यान अफ the match दिने तय भएको छ। हिसान मोरङले फुटबल र भलिबलमा प्रथम र दोस्रो हुने टिमलाई ट्रफी र प्रमाणपत्र एवं खेलाडीलाई मेडल र प्रमाणपत्रले सम्मान गर्दछ भने बास्केटबलमा प्रथमलाई लामो र छोटो दूरीको दौडका साथै टेबल टेनिसमा प्रथम, दोस्रो, तेस्रो र चौथो हुने महिला तथा पुरुषलाई ट्रफी, मेडल र प्रमाणपत्रले सम्मान गर्दछ। क्रिकेट खेल विराटनगर 19 स्थित क्रिकेट रङ्गशालामा माघ 10 गतेबाट सुरु हुने भएको छ भने फुटबल माघ 8 गतेको दिन 2 बजेदेखि शहीद रङ्गशालामा र भलिबल, कबड्डी, बास्केटबल आदि माघ 12 गते बिहान 9 बजेबाट डिपिएस स्कुलमा सुरु हुने भएको छ। यसका साथै टेबल टेनिस कभर्ड हलमा हुने पनि निश्चय भएको छ। फाइनल खेल र समापन कार्यक्रम माघ 16 गते शहीद दिवसका दिन शहीद रङ्गशालामा सम्पन्न गर्ने तय गरिएको छ। हिसान स्पोर्ट्स मिट्सको अनुमानित खर्च रु 30 लाख, यो हिसानले गर्ने खर्च हो, विद्यालयको खर्च यसमा समावेश छैन। 30 लाख हुने प्रक्षेपण गरिएको छ, जसको व्यवस्थापन आन्तरिक स्रोतबाट नै गरिने भएको छ। अन्ततः हिसान मोरङले आयोजना गरेको यस पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई हिसानको तर्फबाट हार्दिक धन्यवाद दिँदै हिसान मोरङको आयोजनामा 2081 माघ 10 गतेदेखि 16 गतेसम्म हुने हिसान स्पोर्ट्स मिटका सम्पूर्ण प्रतियोगिताहरूको समाचार सम्प्रेषण गरी सहयोग गरिदिनु हुन सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जय हिसान।